हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, पावर्ड बाई
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
Himalayan Bank.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
आमा,
नानी।
चिया खाँदै बस्नुभएको?
अँ, बस न, चिया खाउँ, बस।
होइन भयो। अनि बल्छु खै त आमा?
बल्छी त पर्सि शिवरात्रिमा माथि मन्दिरमा मान्छेहरू धेरै आउँछन्, व्यापार गर्नुपर्छ आमा भनेर सामानहरू किन्नु गएछ नि।
ए हो र?
अँ।
व्यापार चाहिँ के को गर्नु लाग्यो रहेछ आमा?
के हुनु नि नानी, त्यो बच्चाहरूले यसो खेल्छन् नि खेलाउना सेलाउना, बेलुङ सेलुङ किनेर ल्याउँछु भन्थ्यो, किन्यो कि किनेन कुन्नी।
अब आँटेर चाहिँ नि व्यापार गर्ने भनेर हिँडिसकेपछि व्यापार नहुने त कुरै छैन नि। तर एउटा यो खेलाउना चाहिँ नि शिवरात्रि मात्रै कुरेर हुँदैन है, अगाडिबाट चाहिँ नि यसो गाउँतिर पसेर बेच्नुपर्छ।
के हो त यो फेरि?
नयाँ व्यापारकै केटा हो। ओए, एउटा बेलुन लिँदै आउनु त एउटा।
भर्खरको बच्चा सम्झिस् क्या हो बेलुन किन्नलाई?
कुरा गरे होइन, अब अहिले नभए पनि पछि बच्चा बच्ची भएपछि खेलाउनुहुन्छ नि त बेलुन।
बे हुने कहिले कहिले कहाँ अहिले नै बेलुन फु गरेर फुकेर बसिरहेछ त। टिच्यौँ।
पेस्तोल ल्याऊ नि त एउटा पेस्तोल।
टिच्यौँ पार्नलाई पेस्तोल लिएर के गर्नु भने आफै टुस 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 पारेर बस।
ते सांगला ते लुङमा पहि ए memang Allah te memang be e memang Allah te memang me. हौ यो नानीलाई देख्ने बित्तिकै प्यास लागेर आयो त। हौ नानी अलिकति पानी पिउँ पिउँ।
हुन्छ, आउनु न।
होइन, अनि बाजेले त मैले त यो गाउँमा त देखेको थिइनँ त, कहाँबाट पो आउनुभयो?
हौ माथि पहाड ताप्लेजुङको चिसो कति खानु भनेर नानीको गाउँमा घुम्नु भनेर आएको। नानीको गाग्रीको पानी देखेर प्यास लागि गयो। हौ यो त मेरो घरको सेजङ्गा भन्दा पनि पो मिठो पानी रहेछ त।
सेजुङ्गा? अनि के हो यो सेजुङ्गा भनेको चाहिँ फेरि?
हौ आजकलको केटकेटीहरूले कि कुरै बुझ्दैन। हौ लिम्बू भाषामा रोक्सी भनेको के?
ए रक्सी।
म त गएँ है बाजे।
हौ यति सानो नानीलाई यत्रो पानीको भारी कसरी बोकाएको होला हौ? हौ सहयोग गर्नुपर्ने हुन्छ। हौ सुन त नानी, हौ यति भारी जिनिस म बोकेर लगिदिइहाल्छु नि।
पर्दैन बाजे, पर्दैन,
हौ भनेपछि दिउँ त, हामी त फेरि पहाडको मान्छे कि, हौ सहयोग गरिहाल्नु मन लाग्छ है।
पर्दैन। आहो
हौ हामी पहाडमा कुम्ता सामान बोकेर हिँड्थ्यौँ। लु आउँ त,
बाजे, त्यता होइन, यता हो, यता
हौ अगाडि हिँडौँ त, हौ अगाडि अगाडि हिँडौँ त। हौ मन साह्रै ठुलो हुन्छ हौ हाम्रो पहाडको मान्छेको।
है।
गाई हाम्रै आमा हुन्, गाईले दुध दिन्छन्, कहिले काहीँ रिसायो भने पाट हानिदिन्छन्।
हो, हाम्रो मामाले चाहिँ गीत गाउनलाई राम्रै ठाउँ पाउनु भएको थियो।
भान्जीहरू पनि घाँसहरू काट्न टाइमहरू लगाइदिने क्या, अनि गाईहरू पुरा बोर फिलिङ भएर बसिरहेके, अनि यसो हल्का इन्टरटेनमेन्ट गराएको।
आफू सघाउन जाने पनि छैन। समात्नु त यो,
ओके छ त, भनेको भए म काट्न गइदिइहाल्थेँ त हो,
समात्नु त। हो, हजुरलाई गीत गाउनैमा फुर्सद कहाँ छ र?
म त यस्तै हो।
एक गाग्री पानी लिन गयो कि बुहारी अहिलेसम्म आउन त, यो पनि उठ्दैन। राखौँ त ल। अच्छा ए बुहारी,
हजुर,
होइन बल्ल यो पानी बोकाएर ल्याऊ त।
त्यहाँ बाटोमा भेटेको, ताप्लेजुङबाट आउनु भएको रे, अनि त्यसपछि बोकिदिन्छु भन्नुभयो। अनि उहाँ चाहिँ मेरो ससुरा भयो।
हो हौ खोइ छोरी सेवारो गरे है ससुराबा।
अच्छा
हौ यी नानीको पो ससुराबा त मैले के बोली पठायो?
ए नमस्ते पो भनेको, ल त ल नमस्कार छ।
हौ ससुराबालाई कसरी काम गरेको हेर्नु हौ। हौ म चिरिदिइहाल्छु नि। हौ फेरि म त कि अर्काले काम गरेको देख्नु सक्दिनँ है। हौ बसौँ त गएर,
ल त बसौँ।
हौ यता बसौँ त। हौ म उन्दा उन्दै मिलाउनु दिन्छु।
ल ल ल ल ल ल ल ल।
हौ लु बसौँ त। हौ यस्तो मान्छे कि अर्काले दुःख गरेको देख्नै सक्दिनँ, म काम गरिदिइहाल्छु नि।
आमै होइन के खालको मान्छे लिएर आयो त बुहारी?
हौ फलामको दाउरा लिएर आयो कि क्या हो, चिरिँदैन त।
गजब काम गर्ने मान्छे रहेछ।
हौ त बोली गयो कि क्या हो, तुर्लुक्कै ढोली गयो त।
आइया नि हो ए बुहारी, है के खालको मान्छे ल्याऊ क्या यो, घर आउन पासेन दाउराले हान्छ त।
हेर यस्तो बच्चा बच्चीले खेल्ने खेलाउन भेट्न हिँडेको छ, अनि यो बेलुन किनेर ल्याएको छ। यो बेलुनमा छस्स केहीले छोयो भने फुट्दैन अनि लगानी डुब्दैन। होइन, तेरो बुद्धि छैन भने।
आमाले बल्ल थाहा पाउनु भएको बल्छुको बुद्धि छैन भनेर। मलाई त पहिल्यै थाहा थियो यो मान्छेको 1% नै बुद्धि छैन भनेर।
हेर है, बोल्दा अलिकति विचार गर है, नत्र फेरि म त जिब्रो सिब्रो थुतेर जिब्रो पनि है बेच्न हिँड्दिनँ फेरि।
ओहो होइन त अनि हेर्नु त आमा, व्यापार गर्यो भनेको त के के नगर्यो होला भनेको त हेर, सबै बच्चा बच्चीले खेल्ने खेलाउनाको पो रहेछ। न गाउँमा कोही बच्चा बच्ची हुनु, अनि कसरी हुन्छ यो मान्छेको व्यापार?
तिमी धेरै नबोल है, कसरी व्यापार गर्ने, कहाँबाट व्यापार गर्ने, के भन्ने कुरा सबै मलाई थाहा छ। मेरो पछि लाएर हिँड्न। ल आमा, म यो व्यापार गर्न हिँडेँ है। ल ल उचाल्देऊ।
ल ल ल ल ल है, राम्रोसित व्यापार गरेर आओ। ल ल ल ल ल भयो भयो, राम्रोसित व्यापार गरेर आओ।
ल ठिक छ, हेर है।
ल।
ए बेलुन आयो बेलुन,
ए भगवान, के गरेर हिँड्या कि तिमी?
बेलुनले ताने नि त माथि माथि।
हावा तान्छौ काहीँ नपाए।
बेलुन भनेको हावा त हो,
ए भान्जी, त्यहाँ मामा घरमा पुगेर फेरि मम्मी मम्मी भनेर रुने होइन भन्छु के अरे, म चकचक गर्ने होइन।
रुन्न क्या रुन्न।
Very good very good.
मामा मामा मलाई खेलाउन किनिदिनु न।
हाम्रो गाउँमा खेलाउन त पाउँदैन के अरे, अब तिमीलाई के किन्ने भन्छु कि म?
मामा मामा खेलाउन खेलाउन।
होइन होला, यो खेलाउन होइन क्या भान्जी,
हो क्या हो?
यो त हावा फुक्ने बेलुन हो।
बेलुन मात्रै होइन भान्जी, के लिने हेर्नु त, घोडा बाख्रा
किनिदिनु न क्या?
अब घर जानुपर्छ कि ढिला भइसक्यो, जाउँ है।
प्लिज किनिदिनु न, भाले किनिदिनु न।
ल ल ल ल यता
भाले त ओरिजिनलै पाउँछ के अरे नानी गाउँमा
भाले सँगसँगै पोथी पनि लानुपर्छ। अनि पोथी लगायो भने फुल पार्छ, भाले लाग्छ होइन, पछि अन्डा खानु हुन्छ। ल भाले होइन त, भाले कहाँ छ? भाले कता हो भाले? ए ल भाले। अब राम्रोसँग बानेन भने उडेर जान्छ क्या भान्जी भाले। एकछिन है। ल भाले, ल यो सँगसँगै पोथी पनि लयो भने हो।
वाउ, कस्तो राम्रो भाले मामा।
है।
बाघ पनि छ, बाघ पनि लिनु न।
अँ लाने लाने,
भान्जी बाघ लान हुँदैन, बाघले फेरि यो कुखुरा खान्छ के अरे।
खाँदैन क्या।
भयो अहिले यही भयो। अनि बल्छी बाबु यो भालेको चाहिँ कति हो?
550, 550।
550 त अलि महँगो भयो के अरे। 550मा त जिउँदै भाले आउँछ भन्छु के अरे म।
के कुरा गर्नु भयो होला सुन्दर दाइले। अनि यो चाइनाबाट आएको भाले अनि सामान्य हो त? चाइनिज भाले, विदेशी। ल भइगयो, 500 दिनुहोस्। ल्याउ ल्याउ,
500 ठ्याक्कै हो।
50 घटाइदिएँ। ल नाफै जम्मा 50 थियो। पुग्छ यो राख। ल ल भान्जी, अरू के छ?
मामा गाई पनि किनिदिनु न।
सानो मेरो भान्जी बच्चालाई फेरि साग धेरै खुवाएपछि नचाहिने नचाहिने कुरामा धेर धेर हुँदैन। जा बल्छी बाबु जा।
गाडी पनि छ, गाडी गाडी पुग्छ।
बेलुन बेलुन
अब यो खेलाउन कहाँ गएर कसरी बेच्ने भन्ने सबै समस्याको समाधान भइसक्यो।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
मिठो लाग्यो बिस्कुट? खाऊ। अनि तिम्रो आमालाई सन्चै छ?
अँ सँगै हौ।
ए
होइन, तिमीले गर्न खोजेको चाहिँ के?
के गर्नु लागेको, कसो गर्नु लागेको? चुप लाएर तिमी यहाँ बस्नु, म गर्छु है। यसलाई भन्छन् व्यापार है।
साइकल
होइन, कसले ल्यायो साइकल?
मैले ठुल्बा, मैले
हो
हजुरबा किनिदिनु न।
किन्नु र नानी,
बच्चा बच्चीले रहर गरेपछि किन्नै पर्यो नि, किन्नै पर्यो नि। ल ल के बोल्ने,
यो पनि के के बोकेर ल्याउँछ क्या?
के बोले?
के कुरा गर्नु? बच्चा बच्चीको चाहिँ मन रुँदैन, बच्चा बच्चीको मन। हामीले बच्चा खेल्न पाएनौँ, अहिले यस्तो चाहिँ प्रविधि आएको छ होइन।
छिटो किनिदिनु न।
किन्नु र नानी, यसमा चढ्छ्यौ? कति हो र यसको?
अब अरूलाई 700, हजुरलाई 500।
500 नभन्न बाबु। अब
ल अघि भर्खर पनि 500 रुपियाँ दाम हालेर भाले किन्ने, फेरि 500को साइकल।
अनि मन पर्छ नि त।
छ्या, अब माया लाउँछ नातिनीको, यसलाई पैसा। ल तिम्रो हातले देऊ।
ल ल राम्रोसँग खेल है, खेल है। ल ल दाइ लाग्यो है त हात।
Thank you हजुरबा, thank you मामा। मलाई साह्रै खेलाउन मनपर्छ क्या।
माने, मैले तिम्रो दिमागलाई माने,
कस्तो लाग्यो?
एकदम गुड। फेरि
मामा मामा बन्दुक किनिदिनु न, हजुरबा बन्दुक किनिदिनु न।
के गर्छौ सानो? यो बन्दुक काम छैन अहिले, यो भाले र साइकल खेल है। ए सानी नगर न, त्यो बन्दुक काम छैन क्या अहिले, यो साइकल खेल भाले खेल।
यो भाले खेल नि त नानी, भाले खेल।
हेर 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 साइकल हेर सानो।
अझै अझै लडीबडी खेल नानी, अझै लडीबडी खेल। हेर्नु है ठुल्बा, बच्चालाई रुवाउनु भनेको सात गाई मारे भन्दा नि धेरै पाप लाग्छ है, मैले भनिदिएको छु।
अब यति साह्रो जिद्दी हुन उठ त, हेर फोहोरै फोहोर भयो नानी।
लाउ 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 बाबा, लाउ नरौ, लाउ लाउ लाउ। जम्मा 1000 रुपियाँ ठुल्बा। अरूलाई त अब 1300 1500मा बेच्ने हो, हजुरहरूलाई 1000 जम्मा।
यो नातिनीले पनि के अझै साउको भन्दा ब्याजकै माया आउँदो रहेछ।
अब अर्को नभन है।
ला त ला,
अब ढिच्याउ हानिदेऊ।
अब फेरि अर्को अर्को नभन है नानी।
मैले हजुरलाई ढिकाउनु गर्छु, हजुर भन्नु न।
ल एकचोटि गर त।
ए आइलायो भन्छु कि म यो
ब्ल्याक मप। अन्त कि भान्जीहरू त बल्छी पार्टनरकोमा चलिदिन्छु भनेर चलिदिरहेको थियो, यहाँ त रहेनछ, कहाँ चाहिँ गयो होला कि?
खै बाबु, भएभरको त्यो खिलौनाहरू छ नि सबै व्यापार गर्नुपर्छ भनेर हिँडेको थिएँ, त्यत्रो बिना खेलाउना कसलाई बेचे कुन्नी।
राम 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 राम, भान्जीको खेलौना अनि कति पर्यो बुवा?
ल 20,000 जस्तो ल।
20,000।
क्यार्ने त हो, हेर त यसलाई रुवाउन सकिएन के अरे, किन्ने भयो त।
भान्जी बेलुन बाँकी रहेछ नि त, बेलुन।
हजुर बुवा, बेलुन किनिदिनु प्लिज, किनिदिनु प्लिज।
आमै कति हो बाबु यो बेलुनको?
जम्मा 100, 100।
ले त ले ले।
Thank you मेरो हजुरबुवा।
ल त ल, अब नातिनीलाई खुवाउनु भएन के रे।
ल नानी, ल ल नानीलाई
ल they they सबैलाई दे.
अब त 100 है ठुलो ल
100 ल। हो यसमा यो बाँध त यिनले झन् रमाइलो बनाइदिनु खेलाउन बाँध।
बाँधौँ।
ल ल खेल खेल नातिनी, ल खेल, खुसी हौ। अब चाहिँ फेरि
ल मेरो त सक्यो है।
अब डाइनोसरमा बेलुन उडाउने, त्यसपछि है
के हो यता त
ठुल्बा
सानो सल्लाह छ क्या तँसित।
के पर्यो?
व्यापार अरेको तैँले है, अनि कति पैसाको व्यापार भयो त नि हाम्रा घरबाट?
एउटै घरबाट मलाई लाग्छ अब यो व्यापारको पैसा हो, ठुलबाकै भए पनि 18-20 हजार भयो होला त्यत्रो सामानको। अब
18-20 18-20 हजार हाम्रो घरबाट लाने, त्यस्तो बच्चालाई खेलाउन बेचेर व्यापार गर्ने ढङ्ग तेरो।
के गर्नु भए? ए ठुल्बा त्यसो नगर्नु न। ए ठुल्बा
लगभग 19,000 दाम रहेछ।
ल्याउनुहोस् त पैसा चाहिँ दिइहाल्नुहोस्,
कस्तो ल्याउनुहोस् त हो र, तेरो सामान लैजा, पैसा राखेँ मैले गोजा।
नचाहिने कुरा नगर्नु है। काहीँ नपाएर संसारमा चाहिँ बिक्री भइसके सामान चाहिँ फिर्ता हुन्छ।
क्यार्ने त
पैसा ल्याउनु।
हुन्न के केटा, तेरो सामान लैजा।
सामान खोइ
ए सामान। अब बाले भित्र पैसा लिएर थाहा पायौँ के अरे, हामीले त उडाइदिउँ, उडिरहेछ।
मेरो सामान।
त्यत्रो 5-6 फिटको शिवको मूर्ति बनाउँछौँ भनेर गाउँपालिकाको बजेटले पुग्दैन भनेर केन्द्रमा बजेट माग गरियो। मूर्ति बनाउँछु भनियो, पैसा पनि ल्याइयो, तर मूर्ति अब मेन फसादको कुरा के भनेदेखि शिवरात्रिको दिन म आफै आउँछु, शिवजीको दर्शन पनि गर्छु र उद्घाटन पनि मै गर्छु भनेर मन्त्रीज्यूले जिद्दी पक्रिनु भएको छ। बडो समस्यामा पर्यो डेभिड भाइ। अब मैले त टेन्डर तिम्रै नाममा पास गरिदिएको हो, अब के गर्ने हो तिमी आफै भन।
ल ठिक छ। अन्त टेन्डर मैले नै लिएको हो कि, काम गर्न सकिएन है। अध्यक्षज्यूले टेनाहरू चाहिँ केही नलिनु के, शिवरात्रिको दिनमा त्यो ठाउँमा शिव मजाले ठडिन्छन् क्या, यो डेभिडको वचन भयो। ल
ल मन्त्रीज्यूको अगाडि के गर्नुपर्छ गर, मेरो इज्जत चाहिँ राख।
टेनाहरू लिनै पर्दैन क्या, यो डेभिडको वचन भयो।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
शिवजीको दर्शन गर्न हाम्रो मामा पनि जानुहुन्थ्यो होला भनेको बिहानदेखि घरमा हुनुहुन्न, कहाँ चाहिँ जानुभयो होला त मामा?
दर्शन गर्न पाइन्छ कि आरामले पाइन्छ। पहिला मूर्तिको उद्घाटन हुनु पर्यो नि, केन्द्रबाट मन्त्रीज्यू आउँदै हुनुहुन्छ उद्घाटन गर्नलाई, अनि मात्र दर्शन गर्न पाइन्छ, पालै पालो पाइन्छ है। ल नआत्तिनु, नआत्तिनु, पालो पाइन्छ कि दर्शन गर्नलाई।
कति हो तेरो बेलुनको?
यो बेलुनको गोटाको 100 रुपियाँ अध्यक्षज्यू।
गोटाको 100?
600 रुपियाँ।
ल 600 होइन 500। ए हुन्छ यो बेलुन त अहिले मन्त्रीज्यू आएपछि यही उडाएर उद्घाटन गर्नुपर्छ।
ए बेलुन उडाएर उद्घाटन।
ल
मन्त्रीज्यू पनि आउँदै हो र?
आउँदै हुनुहुन्छ मन्त्रीज्यू।
ए साउनी दुईटा खेलाउन लिन्छ।
तिम्रो त अनुहार पनि हेर्न मन छैन।
सर नमस्कार। ए बेलुन आयो, बेलुन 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 ए खेलाउन।
के मलाई चाहिँ अध्यक्षज्यूको काम गर्ने स्टाइल चाहिँ मन पर्यो है। हिजोको आज यत्रो बडा शिवजीको मूर्ति बनाएर दुनियाँलाई चकितै पारिदिनु भयो।
के भनेको के यत्रा गाउँका मान्छेले मैले यही काम गर्छु भनेर त मलाई जितायो नि, अहिले मैले गर्नु परेन त। ए फोन आयो पर्ने। ए चौतारामा आइपुग्नु भयो, चौतारामा आइपुग्नु भयो। हस् हजुर म लिन आउँछु। ल हस् हस् ल मन्त्रीज्यू आउँदै हुनुहुन्छ, म लिएर आउँछु है। अनि सबैजना मिलेर ताली पड्काएर यो बेलुन उडाएर स्वागत गर्नुपर्छ है त।
बेलुन यतिले पुग्दैन होला, यो पनि लिने हो कि?
ए भाइ के के गर्नुपर्छ?
होइन यसो व्यापार त बेलुन लिने फेरि बेलुन हजुरबालाई भन्नु न सबै चाहियो।
हजुरबा कतिपट्टि हजुरबा हो लु त नातिनी।
त्यस्तो त्यस्तो गरेर
त्यत्रो किनिसकेपछि।
ए balloon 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 balloon.
ए सुन्दर भाइ, माथि मन्दिर जाने भने होइन भनेको, जाउँ न त।
ग्यासमा चा पकाउँदैछु कि काका, अब बाहरू अघि नै मन्दिर गइसक्नु भयो के अरे, तपाईँ हामी एकछिन तातो चिया खाइवरी जाउँला भन्छु कि म।
बनाउनु त बनाउनु, एक एक कप चिया खाएर जाउँ, के को हतार।
ल
मन्त्रीज्यू नमस्कार।
ल मन्त्रीज्यूले शिवजीलाई धुप आरती गरेर दर्शन गर्नु, अनि हाम्रो नानीहरूले गर्छन्।
मन्त्रीज्यू मन्त्रीज्यू केही हुँदैन, केही हुँदैन, चिन्ता नगर्नु, चिन्ता नगर्नु।
पोलो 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 पोलो
मन्त्रीज्यू मन्त्रीज्यू मन्त्रीज्यू।
एउटा पाटो भसक्कै डढेछ।
पोलो पोलो पोलो।
हस्पिटल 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 लानु पर्यो क्या?
रोजर सर, रोजर, यो सिमखेत काभ्रेको माथि यो महाकाल मन्दिरमा बेलुन पड्केर यहाँ मन्त्रीजी घाइते हुनुभयो। रोजर सर, हजुर हजुर, एउटा हेलिकप्टर तुरन्त पठाइदिनु पर्यो। रोजर सर, रोजर, ल ओके सर।
त्यहाँ राख्नु, त्यहाँ राख्नु, त्यहाँ।
मन्त्रीज्यू बस्नु। शिवजी ए उता
पहिला
हेलिकप्टर आउँछ, हेलिकप्टर। रोजर सर, रोजर, पठाइदिनु पर्यो।
शिवजी छैन अध्यक्षज्यू।
शिवजीलाई
पठाइदिनु पर्यो।
ए तेरिका कसरी पड्क्यो त ग्यास?
काका मरे म, पोल्यो मलाई, बालाई बोलाइदिनुहोस् काका, पोल्यो
हजुर पोलो बालाई बोलाइदिन्छु म। घिउ कुमारी दल्नुपर्छ, घिउ कुमारी शीतल हुन्छ।
काका, पोल्यो
नातिनु नातिनु म छु।
पोल्यो काका, पोल्यो।
ए बुहारी बुहारी
एकातिर बेलुन पड्किएर मन्त्री घाइते भएको छ, यो गाउँको मान्छे त ग्यास पड्क्यो भनेर कुदी गयो त।
हजुरलाई जसरी पनि बचाउँछु।
ल ल त तपाईँहरू साइड गर्नुहोस्, साइड गर्नुहोस्, साइड गर्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्।
यो पाला पोल्यो काका,
छैन के हुनु नि, चिया खुवाउनु भनेर भित्र पस्काएको थिएँ, ग्यास परेर पड्केर लडिरहेको छ।
पाला पोल्यो, ए बा, बा, बा पोल्यो,
यसको ढङ्ग छैन।
बा
लाने त नि हस्पिटल त लान्ला, कसरी लाने हो त खोइ?
हेलिकप्टर आयो, नातिनु आयो,
पोल्यो,
म फोन गर्छु एकपल्ट।
पोल्यो, छिटो हस्पिटल लानु।
मन्त्रीज्यूसँगै लाने नातिन बाबु।
पोल्यो
हेलो पालिका अध्यक्षज्यू, हेर्नु न हाम्रो यो छोरोलाई क्या सुन्दरलाई ग्यास पड्केर जम्मै चलाउन भएको छ, जलौरा उठ्याएको छ। ऊ मन्त्रीज्यूलाई लगो हेलिकप्टरमा लान पर्यो, ल त्यति सहयोग गरिदिनु पर्यो त।
हेत्तेरिका, त्यो हेलिकप्टर त मन्त्रीज्यूलाई हस्पिटल लानुको लागि बोलाएको हो, कहाँ सुन्दरलाई हेलिकप्टर हालेर लाने? हुँदैन के ल्याङ्ग्रेजी, त्यहाँ तल केही व्यवस्था गर्नुहोस्, स्ट्रेचरमा हाल्नुहोस्, फोन राख्नुहोस्।
ल त नि, ल हजुर, हामी स्ट्रेचरमै लैजाउँला।
काका त्यहाँ बस्नु।
जुब्रा मामालाई हेलिकप्टर नलाने रे।
नलाने अरे नानी, स्ट्रेचरमा लाने। अब
अलिक धुवाँ निकाल्नु पर्छ के, धुवाँ
रोजर सर, रोजर। हजुर, अवस्था अलिक गम्भीर भएछ सर। Okay sir. Roger. Helipad छिर्नको लागि आगो बालेर धुवा निकालेको छ। हो
बर्बादै भयो। उहाँ यत्रो बेलुन पड्केर मन्त्रीज्यू यस्तो घाइते हुनुभएको छ, त्यहाँ केही पनि भन्दैनन् भने ग्यास पड्क्यो ग्यास पड्क्यो, सोद्धाखेरि ग्यास पड्क्यो। अब त्यो ग्यास पड्क्यो भनेर त्यहाँ कहाँ जानु पर्यो? म त फर्केर पो आएँ त। ओहो, ठुलो भाग्यले बाँच्नु भयो यहाँहरू मन्त्रीज्यू।
गर्नुभयो नि यहाँ मन्त्रीज्यू,
हावा नसेक्नु, अलि हावा दिनुहोस्।
आयो आयो हेलिकप्टर आयो।
बा पोल्यो मलाई,
नानी हजुरलाई हामीले हस्पिटल लाँदै हो।
नाति
बा आइया पोल्यो मलाई, बा बा।
एउटै देशका नागरिक जब बेलुन पड्केर थोरै घाइते हुँदा मन्त्रीज्यूको लागि हेलिकप्टर, मेरो छोरोको ग्यास पड्केर आधा हरै जल्दा फेरि यहीँ हेलिकप्टर आउँदा नि पठाइदेऊ न भन्दाखेरि चाहिँ हुँदैन अरे, स्टेसनमा लानु परिरहेछ। नानी बाबु नाति बा।
बल्छी, ओ बल्छी भाइ।
हजुर। ए बाबुहरू पो आउनुपर्छ, के काम थियो होला बाबु?
सानो सानो काम थियो। अनि तपाईँको छोरा चाहिँ खोइ त?
ए बल्छी, बल्छी माथि नै छ। बल्छी, ए बल्छी, यहाँ बाहिर हेर त।
के भयो, के भयो? सर नमस्कार।
तपाईँ तल आउनुहोस्। अँ तपाईँ तल आउनुहोस्।
के काम थियो होला बाबु?
सानोतिनो काम छ।
सर नमस्कार है।
नमस्ते नमस्ते। त्यो मन्दिरमा बेलुन बेचे अहिले तपाईँले हो?
हजुर मैले बेचेको। हजुर बेलुन।
तपाईँसँग एउटा सल्लाह छ, हामीसँग चौकी हिँड्नुहोस्। तपाईँले त्यो बेलुन कहाँबाट ल्याउनु?
तल चोकमा त्यो बेलुनमा हावा हाल्ने ठाउँ हुँदो रहेछ कि भर्ने, मैले चाहिँ त्यहीँबाट ल्याएको, गोटाको 25मा ल्याएको।
25 रुपियाँ गोटामा किनेको। त्यो हावा भर्ने ठाउँ देखाएको छ?
देखाएको छ।
देखाउन सक्नुहुन्छ?
सक्छु हजुर।
आमा तपाईँ घर जानुहोस्, तपाईँ हिँड्नुहोस् मसँग, देखाउनु ठाउँ।
जाऊ।
आउनुहोस्।
ल।
नसक्नुहोस्।
अन्त के केटा हो, तिमीहरू पनि हान न ल।
ए मामा, अब हजुर पो त उहाँ शिवजी जस्तै देखिनु भएको छ र तान्दा नि सुहाएको छ त।
अब हामीले त के तान्नु हो, हजुर तान्नु न, हामी बनाइदिन्छौँ।
ल बाबु त शिवजी जस्तै भएर पो भन्नुपर्छ। अनि सुन्नु न बाबु, त्यो अघि मन्दिरमा क्या बेलुन पड्केर मन्त्री घाइते भएको थियो नि, अहिले हाम्रो बल्छीलाई पो पक्रेर लग्यो त पुलिसले।
अच्छा, बल्छीले लगेर पड्का हो र पुलिसले समातेर लानुलाई?
खोइ कुन्नी।
Don't worry क्या ब्ल्याक मम्स, प्रहरी हाम्रो साथी होइन त, तेना लिनै पर्दैन क्या, बल्छी सुरक्षित हुन्छ पार्टनर।
खोइ बाबु के गर्छ के गर्छ।
सर मलाई चाहिँ जहिले पनि यो भाइले नै भरिदिने हो त्यो बेलुनमा हावा, अनि लर बेचिरहनु।
ओए, तिमीले यो मान्छेको बेलुनमा हावा भरिदिने गरेछ हो?
हजुर हो सर, म भर्छु।
ओके, अब बाँकी चौकीमा। अनि त्यो बेलुनमा ग्यास भर्ने काम चाहिँ कहिलेदेखि गर्न थाले?
6-7 महिना भयो सर।
त्योभन्दा अगाडि कहाँ काम गर्थ्यौ?
एकजना मन्त्रीजीको घरमा काम गर्थेँ, पछि कामबाट पनि निकालिदिनु भयो, अनि त्यही भएर त्यो ग्यास भर्ने काम गर्थेँ।
नेताजीको घरमा काम गर्ने मान्छेलाई कामबाट चाहिँ किन निकालिदिएको नि?
एक दिन राति।
हजुर? ए हुन्छ हुन्छ। ए हस् हस् हस्।
ए केटा यहाँ त।
हजुर सर।
चिया पकायो चिनी बढी हालेछ, तरकारी पकायो नुन बढी हालेछ, भात पकायो त्यस्तै गिलो बनाएछ। घरमा कस्ता कस्ता पाहुनाहरू आउँछन्, यस्तो तालले तँलाई काम गर्न राखेर के गर्ने? तैँले त मेरो बेइज्जत गरिसकिस्। अब तँ बस्दैनस्, जा गर।
त्यसरी कामबाट निकालिदिनु भएपछि मैले यो बेलुनमा हावा हाल्ने काम गरेको हुँ सर। मलाई यहाँ किन ल्याउनु भएको सर? मैले हावा भरेको बेलुन नउडेर मलाई यहाँ ल्याउनु भएको हो।
के छ अहिले हजुरलाई अलि ठिक छ?
एकदमै भत भत पोलिरहेको छ के डाक्टर साहब।
ल ठिकै छ, हजुर नआत्तिनुहोस्, यहाँ हुनेसम्मको उपचार यहाँ गर्छौँ। अब यहाँबाट भएन भने हजुरलाई अर्को हस्पिटल रिफर गर्छौँ।
जे हुन्छ हाम्रै नेपालमा हुन्छ भने चाहिँ यही शिवरात्रिमा बेलुन पड्केर घाइते हुनुभएका मन्त्रीको थप उपचारको लागि सरकारले विदेश लाने तयारी गरिरहेको छ। अब सुन्नुहोस् पुरा समाचार।
बाबुलाई कस्तो छ डाक्टर साहब?
अब मैले यहाँ हुने उपचार जति चाहिँ गरिदिएको छु, त्यही पनि बिरामीले मलाई एकदम असह्य भएको छ, पोलिरहेछ भन्नुभएको छ। अब हामीले मलम सलम लगायौँ, हामीले गर्ने त्यति नै हो। अब हजुरहरूले चाहिँ अलि राम्रो प्राइभेट हस्पिटलमा लाने तयारी गर्नुहोला।
माननीय मन्त्रीज्यूको ज्यान मार्ने नियतले बेलुनमा विस्फोटक पदार्थ भरी विस्फोटन गराउने बेलुन व्यापारी युवा बल्छी ध्रुवे र उक्त बेलुनमा ग्यास भर्ने सन्तोष नाम गरेको व्यक्तिलाई अनुसन्धानको लागि 5 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको छ।
देश एउटै, माटो एउटै, राष्ट्रियता एउटै, अनि घटनाको प्रकृति पनि एउटै, तर राज्यले दिने सेवा सुविधा र न्यायमा किन विभेद सरकार, किन? यही हो त न्याय। कोही हेलिकप्टरमा सर र कोही जीवन मृत्युको दोसाँधमा।
ठुल्बा नरुनु।
बरु मार्दे सरकार, साह्रै दुखी नेपालीहरूलाई मार्दे।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
hair colour, hair चाहवाला colour, होए होए होए, Godrej expert rich cream, hair चाहवाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
हर कदममा तपाईसँगै मेटलाइफ।
टेस्टी खाना हकिन्समा तुरन्त बन्छ। Hawkins Contura XT.
Marketed by Media Sense.